नमस्कार। आदरणीय यस नेपाली समाज युएका अध्यक्षज्यू, संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू र आजको यस कार्यक्रमलाई माया गरेर पाल्नुहुने सम्पूर्ण नेपाली मनहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सहारा घरको सञ्चालिका कुसुम साहराको तर्फबाट हार्दिक नमस्कार। आज म धेरै खुसी छु। सम्पूर्ण नेपाली मनहरू एकै ठाउँमा रहनुभएको यो सुअवसरमा मैले आफ्नो संस्था साहाराको घरको बारेमा जानकारी गराउन पाएको छु। यो सुअवसर प्रदान गर्नुहुने आयोजक टिमप्रति म अति आभारी छु। हाम्रो संस्था विगत 6 वर्षदेखि जसको कोही छैन त्यसका लागि सहारा, बेसहाराका लागि सहारा भन्ने उद्देश्यका साथ सञ्चालित छ। हाल संस्थामा 15 जना छोरीहरू आश्रित हुनुहुन्छ। हामीले चाहिँ खास गरी बालिकाहरूको उद्धार, विभिन्न कठिन अवस्थाबाट उनीहरूको उद्धार, संरक्षण र पारिवारिक पुनर्मिलनको कामहरू गर्दै आइरहेका छौँ। संस्थाको दिगो स्रोत नभए तापनि विभिन्न देश विदेशमा रहनुहुने नेपाली मनकारीहरूले गर्नुभएको साथ, सहयोग र हौसला र अनि प्रेरणा स्वरूप चाहिँ हामीले यो यात्रा गरिरहेका छौँ र अझै यसलाई निरन्तर अगाडि बढाउन र छोरीहरूको उज्जवल भविष्य बनाउनका निम्ति अझै धेरै सहयोगी हातहरू, सहयोगी मनहरूको हामीलाई खाँचो छ। यसै अनुरूप आज नेपाली समाज युएले गर्नुभएको यो सहयोगप्रति म अति आभारी छु र यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, जसको कोही छैन त्यसको हामी नै हौँ। त्यसैले पनि यी साहाराको घरमा रहेका छोरीहरूलाई तपाईँहरूले आफ्नै सन्तान सम्झिएर जहाँबाट जे सकिन्छ उखानै छ, एक्लै थुकी सुकी सयौँ थुकी नदी भनेको जस्तै यहाँहरूले साथ अनि सहयोग पुर्याउने हुनेछ, जसले गर्दा नानीहरूलाई आगामी यात्रा गर्न सहज होस्। त्यसैले पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, साहाराको घरमा रहेका छोरीहरूलाई भोलिको यात्रा अझै सहज र सरल तरिकाले उनीहरू आफ्नो गन्तव्यसम्म पुग्नका लागि यहाँहरूको साथ, सहयोग अनि हौसला, सल्लाहको निरन्तर अपेक्षा गर्न चाहन्छु। आज प्रवासको व्यस्तताका बावजुद पनि यस कार्यक्रमको आयोजना गरी साहाराको घरको लागि सहयोग सङ्कलन गरिदिनु भएकोमा आयोजक टिमप्रति म अति आभारी छु। यहाँहरूको कार्यक्रम भव्य अनि सभ्य रूपमा सफल होस्, शुभकामना दिन चाहन्छु। र प्रवासको व्यस्तताका बावजुद पनि नेपाली मन अनि साहाराको घरको छोरीहरूलाई माया गरेर कार्यक्रममा पालिदिनु हुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीप्रति म अति आभारी छु। तपाईँहरू जहाँ रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।